सोद्धा हामीले 30 सेकेन्डको समय दिनेछौँ, त्यसपछि 20 सेकेन्ड र बाँकी सम्पूर्ण समूहले 15-15 सेकेन्डभित्र प्रश्नको जवाब दिनुपर्नेछ।
प्रश्नहरू पास हुनेछ। मा.वि. स्तरीय हुनेछ। अब चाहिँ अडियो भिजुअल
हामी चारवटा प्रश्न अघि जस्तै क्लकवाइज सोध्नेछौँ र चारवटा प्रश्न पुनः एन्टी क्लकवाइज सोध्नेछौँ।
पनि छ, ऱ्यापिड फायर राउन्ड।
यो बसाइ जसरी बस्नुभएको छ यही बसाइमा हामी क्लकवाइज र एन्टी क्लकवाइज चार चारवटा प्रश्न सोध्नेछौँ। त्यसपछि मात्रै दोस्रो राउन्ड सुरु हुनेछ, rapid fire round. Rapid fire राउन्डमा पाँच पाँचवटा प्रश्न हुनेछन्, प्रत्येक प्रश्नको एक अङ्क हुनेछ। पाँचैवटा प्रश्न मिलाउनु भयो भने तपाईँले 5 अङ्क प्राप्त गर्नुहुनेछ। त्यसपछि भिजुअल राउन्ड, जसमा 12वटा प्रश्न हुनेछन्, एक एक राउन्ड क्लकवाइज र एक एक राउन्ड एन्टी क्लकवाइज हुनेछ। एक एकवटा प्रश्न एन्टी क्लकवाइज। सेम तरिकाले अडियो राउन्ड सञ्चालन हुनेछ। अडियो, भिजुअल र ऱ्यापिड सबैमा एक एक अङ्कको अङ्क 12 रहनेछ। सबैभन्दा पहिला हामी लाग्दैछौँ जनरल राउन्डतर्फ र पहिलो प्रश्न जान्छ निराजन माविलाई। प्रश्न नम्बर रहेको छ हामीसँग रेउले भाइ डिजे हुनुहुन्छ तपाईँको लागि लकी प्रश्न टिप्नको लागि। प्रश्न रहेको छ 37, 37 नम्बरको प्रश्न। हामीसँग 60वटा प्रश्न छन्, यही बिचबाट तपाईँलाई आउनेछन् प्रश्नहरू। प्रश्न यस प्रकार रहेको छ, अङ्ग्रेजी प्रश्न रहेको छ। I have a pen, change into negative.
I have a pen. Nirajan बाबुलाई पहिलो प्रश्न नम्बर 1 थियो।
Microphone कृपया एकजना स्वयंसेवक।
I don't have a pen.
I don't have a pen, सही जवाब। खाता खोल्न सफल भएको छ निराजन माविले। प्रश्न जान्छ नेरा माविलाई। 18 नम्बरको प्रश्न नेरा माविको लागि। सूर्यबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? सही जवाब। प्रश्न जान्छ अब महेन्द्र आदर्शलाई। 10 नम्बरको प्रश्न। कोशी नदीलाई भारतमा अर्को कुन नामले चिनिन्छ? कोशी नदीलाई भारतको अर्को कुन नामले चिनिन्छ? भारतमा अर्को कुन नामले चिनिन्छ?
Ghaghara.
Ghaghara गलत जवाब। यो जान्छ हाम्रो देउराली माविलाई, पास हुन्छ। समय 20 सेकेन्ड हेर्नु होला।
बिहारको दुःख।
बिहारको दुःख सही जवाब। बिहारको दुःख अथवा दामोदरको नामले पनि चिनिन्छ र प्रश्न रोज्ने पालो पनि देउरालीकै रहेको छ। प्रश्न रोज्ने भन्दा पनि हामी दिनेछौँ। 13 नम्बरको प्रश्न तपाईँको लागि। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? साल भन्नुपर्नेछ विक्रम सम्वतमा।
यो क्वेसन रिपिट भएको छ। अलिक सोधा नि क्वेसन यो क्वेसन याद भयो चाहिँ अब।
विक्रम सम्वत 1948।
गलत जवाब र यो पास हुन्छ शान्ति सुन्दरलाई।
1965।
गलत। 20 सेकेन्ड 15 सेकेन्डबाट जानेछ अब।
विक्रम सम्वत 1997।
गलत। निराजनको लागि।
विक्रम सम्वत 2030।
गलत।
विक्रम सम्वत 2016।
गलत।
विक्रम सम्वत 2007।
गलत जवाब बाहिर। र तपाईँहरू चक्लेट चाहिँ पाउनुहुने छैन, तपाईँले पहिले आन्सर दिनुभएको थियो, त्यसैले बाहिर नभन्सम्म आन्सर नदिनु होला प्लिज। अनुशासनको ख्याल गरिदिनु होला। मैले बाहिर भनेकै छैन।
क्वेसन यहाँ।
सानो मिस्टेकले यहाँनिर ठुलो खेल भइरहेछ, विचार गर्नु। पालो रहेको छ शान्ति सुन्दरलाई। क्वेसन रहेको छ 35। विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो?
कफी। साथीहरू थाहा छ भन्नुहोस् है।
भारत।
गलत जवाब, पास हुन्छ यो सिद्ध माविलाई।
चीन।
गलत, निराजन माविको लागि।
ब्राजिल।
सही जवाब ब्राजिल रहेको थियो। र प्रश्न जान्छ सिद्ध माविलाई। 51 नम्बरको प्रश्न तपाईँको लागि। घरको माया एकाङ्कीको लेखक को हुन्? यो तपाईँले स्कुल लेभलमा पढ्नुभएको छ। घरको माया एकाङ्कीका लेखक को हुन्? समयको ख्याल गर्नुहोला। समय सकिएको छ र पास हुन्छ निराजन माविलाई।
ध्रुवचन्द्र गौतम।
गलत जवाब, पास हुन्छ यो।
धीरेन्द्र प्रेमर्षि।
गलत जवाब, पास हुन्छ यो देउरालीलाई।
महेन्द्र भाइ।
15 सेकेन्डको समय हो।
महावीर पुन।
गलत जवाब जान्छ यो शान्ति सुन्दरलाई।
भरतराज पन्त।
गलत, गलत अब जान्छ शान्ति सुन्दरलाई।
लक्ष्मी प्रसाद देवकोटा।
गलत जवाब र जान्छ यो बाहिर। यसको सही जवाब हो भीमनिधि तिवारी। अब निराजन माविबाट दोस्रो चरण सुरु हुँदैछ। प्रश्न रहेको छ 23। प्रश्न यस प्रकार छ, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज भनेर कसलाई चिनिन्छ?
रणबहादुर शाह।
सही जवाब रणबहादुर शाह। पालो रहेको छ निरा माविको। 49, 49 नम्बरको प्रश्न तपाईँको लागि। एसएलसी परीक्षा बोर्डका प्रथम निर्देशक को हुन्? अहिले एसईई छ, योभन्दा पहिले एसएलसी हुने गर्थ्यो, जसका प्रथम निर्देशक को हुन्? निरा माविलाई यो प्रश्न गइरहेको छ। समय सकिएको छ र जान्छ यो महेन्द्रलाई।
जुद्ध शमशेर।
जुद्ध शमशेर गलत जवाब, जान्छ यो देउरालीलाई।
चन्द्र शमशेर।
गलत, जान्छ यो शान्ति सुन्दर।
नन्दराम उप्रेती।
सही जवाब नन्दराम उप्रेती। शान्ति सुन्दरको खातामा नम्बर थपिएको छ, खाता खोलेको छ र पालो रहेको छ महेन्द्र आदर्शको। 11 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार छ, नेपालमा मात्र पाइने चरा कुन हो?
काँडे भ्याकुर।
सही जवाब। खाता खोल्न सफल भएको छ महेन्द्र आदर्श पनि। पालो रहेको छ देउराली माविको। 12 नम्बरको प्रश्न तपाईँको लागि। धमिरा बस्ने ठाउँलाई के भनिन्छ?
देवल।
देउल सही जवाब। पालो रहेको छ शान्ति सुन्दरको। 14 नम्बरको प्रश्न तपाईँको लागि। नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? समयको ख्याल गर्नुहोला।
समय सकिएको छ र जान्छ यो सिद्ध मा.वि.लाई।
वीरगञ्ज।
वीरगञ्ज सही जवाब। र पालो पनि रहेको छ सिद्ध मा.वि.कै।
नो, होइन, यहाँ हो।
32 नम्बरको प्रश्न तपाईँको लागि। WHO को प्रधान कार्यालय कहाँ रहेको छ?
स्विजरल्यान्डको जेनेभा।
स्विजरल्यान्डको जेनेभा सही जवाब। र तेस्रो चरणको प्रश्न जान्छ निराजन मा.वि.लाई। 24 नम्बरको प्रश्न। बाल अधिकार सम्बन्धी महासन्धि संयुक्त राष्ट्र महासङ्घबाट कहिले पारित भएको थियो? सनमा भन्नुहोला पुरा मिति। बाल अधिकार सम्बन्धी महासन्धि संयुक्त राष्ट्र महासङ्घबाट कहिले पारित भएको थियो?
सन् 1990 सेप्टेम्बर 14।
गलत जवाब र जान्छ यो नेरा मा.वि.लाई।
सन् 1990 जुन 1।
गलत जवाब महेन्द्र आदर्शको लागि।
सन् 1989 सेप्टेम्बर 8।
गलत। देउराली।
सन् 1958 सेप्टेम्बर 7।
गलत। शान्ति सुन्दर।
24 डिसेम्बर 1945।
गलत। सिद्ध मा.वि।
पास।
बाहिर। यसको सही जवाब रहेको छ सन् 1989 नोभेम्बर 20। र पालो रहेको छ नेरा मा.वि.को। प्रश्न रहेको छ 44, 44। नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो?
कुमारी।
सही जवाब कुमारी। महेन्द्र आदर्शको लागि प्रश्न जान्छ 45। टिमुरको वैज्ञानिक नाम के हो? टिमुरको वैज्ञानिक नाम के हो? समय सकिएको छ र यो जान्छ देउरालीलाई।
जेन्टर अर्माटम।
गलत। टाइम पनि सकिएको छ।
पास।
पास भएको छ यो।
पास।
र जान्छ निराजन मा.वि.तिर।
जान्थो जाइलम अर्माटम।
सही जवाब जान्थो जाइफल अलाटम। र पालो रहेको छ देउरालीको। प्रश्न जान्छ 52 नम्बर 52। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, यो भनाइ कसको हो? ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, यो भनाइ कसको हो?
बालकृष्ण सम।
सही जवाब बालकृष्ण सम सही जवाब। शान्ति सुन्दरको लागि प्रश्न नम्बर 8 रहेको छ तपाईँको लागि। भारतलाई मात्र नेपालका कतिवटा प्रदेशले छोएको छ र नाम भन्नुपर्नेछ। भारतलाई मात्र छोने।
एउटा मधेस प्रदेश।
गलत जवाब।
टाइम सकिएको छ, जान्छ यो पास भएर निराजनलाई।
क्वेसन एकपटक।
भारतलाई मात्र नेपालका कतिवटा प्रदेशले छोएको छ र प्रदेशको नाम भन्नुहोस्।
मधेस प्रदेश र लुम्बिनी प्रदेश।
दुईवटा। सही जवाब। पालो रहेको छ सिद्ध माविको। 40 नम्बरको प्रश्न यस प्रकार छ। 200को 60%बाट 60 घटाउँदा कति हुन्छ? गणित सम्बन्धीको प्रश्न हो। 200को 60%बाट 60 घटाउँदा कति हुन्छ?
60%।
गलत।
60।
60 सही जवाब। प्रतिशत होइन, अङ्कमा भन्नु पर्थ्यो। र पालो पनि रहेको छ निराजन माविको। 36 नम्बरको प्रश्न तपाईँको लागि इङ्ग्लिस प्रश्न रहेको छ। Open the door, tag question. Tag this question. Open the door.
अरे, open the door.
Open the door.
Will you?
Will you correct answer? पालो जान्छ नेरा माविलाई। प्रश्न रहेको छ तपाईँको लागि 46 नम्बरको प्रश्न। नेपालको भारतसँग कहिले दौत्य सम्बन्ध कायम भएको हो? इस्वी सम्बन्धमा पुरा मिति भन्नुपर्नेछ। नेपालको भारतसँग कहिले दौत्य सम्बन्ध कायम भएको हो? समयको ख्याल गर्नुहोला।
पास।
पास भएर जान्छ यो महेन्द्रलाई।
1997 असोज 7 गते।
गलत जवाब। इस्वी सम्बन्धमा भन्नुपर्नेछ। देउराली।
विक्रम सम्वत 1943 माघ 13 गते।
गलत गलत। इस्वी सम्बन्धमा सनमा भन्नुहोला।
पास।
त्यसै गरी जान्छ यो सिद्ध माविलाई।
सन् 1831 मे 12।
गलत। र जान्छ यो निराजन माविलाई।
विक्रम सम्वत 2004 जेठ 30 गते।
गलत जवाब बाहिर। गलत।
47।
सन् 1947 जुन 13, 13 जुन 1947। र प्रश्न जान्छ अब महेन्द्र आदर्शलाई। 42 नम्बरको प्रश्न तपाईँको लागि इङ्ग्लिसमा रहेको छ प्रश्न पनि। I ask what is the matter? I ask what is the matter? Change into indirect speech. I ask what is the matter? Change into indirect speech. समय सकिएको छ र जान्छ यो देउरालीलाई। पास भएको छ, जान्छ यो शान्ति सुन्दरलाई।
पास।
त्यसै गरी सिद्ध माविको लागि
पास।
र निराजन माविको लागि जान्छ यो।
I asked what was the matter.
मिलेन र जान्छ यो नेरा माविलाई।
I asked if what.
Is the matter?
गलत, बाहिर। I asked what them matter was. यसको सही जवाब रहेको थियो। र प्रश्न जान्छ अब देउराली माविको लागि। 34 नम्बरको प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पुरा मिति भन्नुपर्नेछ। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो?
Vikram Samvat 1779 पुस 7 गते।
पुस 7 गते। गलत जवाब रहिजान्छ पास भएर।
विक्रम सम्वत 1779 पुस 28।
28 गते गलत रहिजान्छ यो।
विक्रम सम्वत 1779 पुस 27 गते।
पुस 27 गते सही जवाब। यता पारी भित्तातिर पनि थियो जवाब, आद्य जवाब थियो। र पालो जान्छ अब शान्ति सुन्दरलाई। 38 नम्बरको प्रश्न तपाईँको लागि। इङ्ग्लिस रहेको छ यो प्रश्न, अङ्ग्रेजीमा रहेको छ। ग्रामरको प्रश्न हो यो, इङ्ग्लिस ग्रामरको। I was doing my homework. I was doing my homework. Change into passive form.
Pass.
जान्छ यो सिद्धमाविलाई। I was doing my homework. Change into passive form. समय सकिएको छ, जान्छ यो निराजन मावितिर।
My homework was being done by me.
एकपल्ट फेरि।
My homework was being done by me.
गलत। जान्छ यो नेरातिर।
My homework had been done by me.
गलत।
My homework was done by me.
गलत।
My homework been was done by me.
गलत। र बाहिर। My homework was being done.
Chocolate खानुपर्ने भयो।
95% मिलेको थियो अगाडि नै, मी नथपेको भए मिलेको थियो।
चक्लेट खानुपर्ने भयो।
र यो क्लकवाइज चरणको अन्तिम प्रश्न जान्छ यो सिद्ध माविलाई।
चक्लेट, चक्लेट, चक्लेट।
प्रश्न नम्बर रहेको छ 58।
सिद्धराई
नेपालको पहिलो राजमार्ग कुन हो?
यो क्वेसन त अघि दोहोऱ्याएँ है। ने? पुरानो
त्रिभुवन राजमार्ग।
सही जवाब त्रिभुवन राजमार्ग। जुन क्वेसन अगाडि पनि आबीमा पनि आइसकेको थियो। यो क्वेसन आबी र मा.वि बनाउने छुट्टा छुट्टै हामी भएको हुँदा कुनै क्वेसन दोहोरिन सक्छन्, त्यसैले हामी आबीको कार्यक्रम माविले नै हेर्नुपर्छ। केही क्वेसन दोहोरिन सक्दो रहेछन्। अब एन्टी क्लकवाइज हो, अब यहीँबाट फेरि सुरु हुनेछ सिद्ध माविबाट।
अघि पनि दोहोऱ्याएको थिएँ।
एन्टी क्लकवाइज चारवटा प्रश्न हामी सोध्नेछौँ र प्रश्न रहेको छ लकी 7, 7 नम्बरको प्रश्न तपाईँको लागि। हेरौँ कतिको लकी साबित हुन्छ। प्रश्न यस प्रकार छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? समय सुरु।
58%।
सरी, कति प्रतिशत? एकपल्ट फेरि आवाज बुझिएन।
58%।
गलत।
89%।
गलत। महेन्द्र।
59%।
गलत।
51%।
गलत।
52.02%।
गलत।
51.02%।
0।
2%।
गलत। बाहिर। 13% सही जवाब, 51.13% सही जवाब। पालो रहेको छ अब शान्ति सुन्दरको। 20 नम्बरको प्रश्न तपाईँको लागि, सर्वप्रथम चन्द्रमामा पुग्ने अन्तरिक्ष यान कुन हो? बाहिर साइलेन्ट प्लिज। सर्वप्रथम चन्द्रमामा पुग्ने अन्तरिक्ष यान कुन हो?
लुना 2।
लुना 2 सही जवाब। पालो रहेको छ देउरालीको। 43 नम्बरको प्रश्न तपाईँको लागि, कर्णाली अञ्चलका खस जातिका कुल देवतालाई के भनिन्छ?
प्रश्न।
कर्णाली प्रदेशका कर्णाली अञ्चलका खस जातिका कुल देवतालाई के भनिन्छ?
मस्टो।
सही जवाब मस्टो। अब जान्छ पालो महेन्द्रलाई। 60 नम्बरको प्रश्न। हामीसँग जम्मा जम्मी 60 नम्बरसम्म प्रश्न छन्। 60 नम्बरको प्रश्न तपाईँलाई यस प्रकार रहेको छ, AIDS एड्सको पुरा रूप के हो?
त्यहाँबाट पानी चाहियो।
एड्सको पास भएको छ र गएको छ नेरा मावितिर।
पास।
Acquired immunodeficiency syndrome.
Acquired immune deficiency syndrome सही जवाब। र पालो पनि रहेको छ नेरा माविकै। 30 नम्बरको प्रश्न, 30 नम्बरको प्रश्न तपाईँको लागि, नेपाली साहित्यको पहिलो साहित्यिक पत्रिका कुन हो? नेपाली साहित्यको पहिलो साहित्यिक पत्रिका कुन हो?
आवाज।
गलत जवाब। जान्छ पालो निराजन माविलाई।
सुधा सागर।
गलत। यो जान्छ सिद्ध माविलाई।
गोर्खा।
गलत। शान्ति सुन्दर।
पास।
र जान्छ यो देउरालीतिर।
कान्तिपुर पत्रिका।
गलत। र जान्छ यो महेन्द्रलाई।
पास।
बाहिर। यसको सही जवाब हो। र पालो रहेको छ निराजन माविको। 57 नम्बरको प्रश्न तपाईँको लागि, भगवान गौतम बुद्धका माता पिताको नाम के थियो?
माता र पिताको नाम भन्नुपर्नेछ।
आमाको नाम मायादेवी र पिताको नाम शुद्धोधन।
सही जवाब। अब जान्छ पालो पुनः सिद्ध मावितिर। 9 नम्बरको प्रश्न, नेपालमा कुन हिमालबाट पर्वतारोहण सुरु भएको थियो?
अन्नपूर्ण।
सही जवाब, अन्नपूर्ण हिमालबाट पर्वतारोहण सुरु भएको हो। जान्छ यो पालो शान्ति सुन्दरतर्फ। 5 नम्बरको प्रश्न तपाईँको लागि। मिति 2080 साल कार्तिक 27 गते जाजरकोट जिल्लामा गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु कुन जिल्लाको कुन ठाउँमा रहेको थियो?
ये क्या मजाक चल रहा है? क्या मजाक चल रहा है?
समयको ख्याल गर्नुहोला।
जाजरकोट।
ठाउँको नाम पनि भन्नुपर्नेछ, दुवै मिल्नुपर्नेछ।
ठाउँ पनि हुनु पर्यो।
बाहिरबाट कृपया साइलेन्ट बस्दिनु होला।
पास।
र यो जान्छ अब महेन्द्र, सरी, देउरालीतिर।
जाजरकोटको भेलीगङ्गा नगरपालिका।
गलत, महेन्द्रतर्फ जान्छ यो। एक वर्ष हुन लागेको छ यो भूकम्प गएको, झन्डै झन्डै 11 महिना भयो।
जाजरकोटको खलङ्गा।
गलत।
जाजरकोट जिल्लाको रामेडाँडा।
जाजरकोट जिल्लाको रामीडाँडा सही जवाब। नेरा माविले अङ्क प्राप्त गरेको छ र पालो रहेको छ देउरालीको। 54 नम्बरको प्रश्न तपाईँको लागि। नेपालका तालहरूमध्ये एक्स आकारको ताल कुन हो? अङ्ग्रेजी अल्फाबेट एक्स आकारको ताल कुन हो? नेपालका तालहरूमध्ये एक्स आकारको तालको नाम भन्नुहोस्। समयको पनि ख्याल गर्नुहोला।
तिलिचो ताल।
गलत भएको छ जवाब। त्यसै गरी यो जान्छ अब महेन्द्रतर्फ।
से फोक्सुण्डो।
से फोक्सुण्डो ताल सही जवाब, एकदमै करेक्ट आन्सर रहेको थियो र पालो पनि महेन्द्र आदर्शको नै हो। तपाईँको लागि 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ।
वाइ भन्नुभयो, सरकार कन्फ्युज है,
नेपालको संविधान अनुसार राष्ट्रिय सभामा कतिजना संसद सदस्य हुने व्यवस्था रहेको छ?
कन्फ्युज भयो है।
नेपालको संविधान अनुसार राष्ट्रिय सभामा कतिजना सांसद सदस्य हुने व्यवस्था रहेको छ?
110।
गलत जवाब भएको छ र जान्छ यो नेरा मावितिर।
520।
गलत भएको छ, जान्छ यो निराजनतर्फ।
59 जना।
सही जवाब। ओके, अब पालो रहेको छ नेरा माविको। 29 नम्बरको प्रश्न तपाईँको लागि। कालोलाई निलो, निलोलाई रातो, रातोलाई सेतो, सेतोलाई हरियो र हरियोलाई पहेँलो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ?
क्वेसन केही मिस्टेक भयो, मिस्टेक भएको छ, 59 हुनुपर्ने हो साथीहरू, बुझ्नु होला मेला त्यहाँ।
क्वेसन एकपटक।
कालोलाई निलो, निलोलाई रातो, रातोलाई सेतो, सेतोलाई हरियो र हरियोलाई पहेँलो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ?
पुनः क्वेसन एकपटक।
कालोलाई निलो, अन्तिम पटक हो यो, ध्यान दिएर सुन्नुहोला। कालोलाई निलो, निलोलाई रातो, रातोलाई सेतो, सेतोलाई हरियो र हरियोलाई पहेँलो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ?
हरियो।
हरियो सही जवाब। पालो रहेको छ निराजन माविको। 59 नम्बरको प्रश्न तपाईँको लागि। रगतको क्यान्सरलाई के भनिन्छ?
Blood cancer.
गलत। सिद्ध मावि।
क्वेसन फेरि एकपटक।
रगतको क्यान्सरलाई के भनिन्छ? कुन रोग भनिन्छ?
स्वास्थ्यको टर्ममा।
पास।
पास भएको छ यो शान्ति सुन्दरतर्फ।
पास।
पास भएको छ। देउराली।
अर्बुद रोग।
गलत।
पास।
पास भएको छ यो।
रक्त क्यान्सर।
गलत। बाहिर। ल्युकोमिया यसको सही जवाब रहेको थियो, ल्युकोमिया। अब तेस्रो चरणमा हामी जानेछौँ। यो एन्टी क्लकको प्रश्न नम्बर रहेको छ 21। 21 नम्बरको प्रश्न तपाईँको लागि, पशुपतिनाथ मन्दिरको स्थापना गर्ने राजा को हुन्?
प्रचण्डदेव।
प्रचण्डदेव सही जवाब। शान्ति सुन्दरको लागि प्रश्न रहेको छ 26 नम्बर, चितवनको पहिलो, यो आइक्यू क्वेसन हो, ध्यान दिएर सुन्नुहोला, दिमाग खियाउन सक्छ यसले। चितवनको पहिलो, काठमाडौँको दोस्रो र बुटवलको तेर्सो। अब भन्नुहोस् म को हुँ? बाहिरबाट साइलेन्स कृपया।
क्याट।
क्याट सही जवाब। चितवनको सी पहिलो, काठमाडौँको ए दोस्रो र बुटवलको तेर्सो लेटर टी लिँदाखेरि सिएटी क्याट हुने गर्छ। आइक्यू क्वेसन रहेको थियो, जसले सही जवाब रहेको छ क्याट। र अब पालो रहेको छ देउरालीको। लकी वान, प्रश्न नम्बर 1, सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश बागमती प्रदेश हो भने कम जनसङ्ख्या भएको प्रदेश कुन हो?
मधेस प्रदेश।
सरी?
मधेस प्रदेश।
गलत जवाब रहेको छ, जान्छ यो महेन्द्रलाई।
कर्णाली प्रदेश।
कर्णाली प्रदेश सही जवाब। र पालो पनि रहेको छ महेन्द्र आदर्शको नै। अगाडि एकको प्रश्न थियो, अब भने 2 नम्बरको प्रश्न तपाईँको लागिरहेको छ। विश्वको सबैभन्दा ठुलो वायु सेवा कुन हो र यो कुन देशमा पर्दछ? विश्वको सबैभन्दा ठुलो वायु सेवा कुन हो र यो कुन देशमा पर्दछ? वायु सेवाको नाम र त्यो कुन देशमा पर्छ?
तारा एयरलाइन्स पाकिस्तान।
गलत भएको छ, यो पास हुँदै जान्छ नेरा माविलाई।
पास।
त्यसै गरी पास हुन्छ यो निराजन माविलाई।
थ्री जर्जेस चिन।
गलत हुन्छ र यो जान्छ सिद्ध माविलाई।
Three Georges America.
गलत।
पास।
पास हुँदै जान्छ यो।
पास भइसक्यो, पास भइसक्यो त्यहाँबाट।
बाहिर। यसको सही जवाब रहेको छ एरिफ्लोट रुस, एरिफ्लोट वायु सेवा रुस। पालो रहेको छ नेरा माविको। नेरा मावि, 6 नम्बरको प्रश्न तपाईँको लागि, नेपालमा हालसम्म महानगरपालिकाको सङ्ख्या 6वटा रहेको छन् भने उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ? सरी, आवाज आएन।
11, 11।
11 सही जवाब, सही जवाब रहेको थियो 11वटा।
के भयो अब ब्याट्री?
अब जान्छ पालो निराजन माविलाई।
39 नम्बरको प्रश्न तपाईँको लागि। फ्रान्समा सम्पन्न पारा ओलम्पिकमा नेपालको तर्फबाट प्रतिनिधित्व गरी तेक्वान्दो प्रतियोगितामा काँस्य पदक प्राप्त गर्ने नेपाली महिला खेलाडी को हुन्? पलेसा गोवर्धन सही जवाब, सही आन्सर। अब यो अन्तिम चरणको हामी प्रश्न सोध्न गइरहेका छौँ। एन्टी क्लकवाइज पनि सकिनेछ। सिद्ध माविको लागि प्रश्न नम्बर 3, मदन पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्?
Line on. Bluetooth connected.
Madan पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्?
सत्यमोहन जोशी आयो एन्सर, सत्यमोहन जोशी।
सत्यमोहन जोशी सही जवाब, सही जवाब आएको थियो। यो माइक्रोफोनमा अर्को माइक्रोफोन पनि थियो, खै कहाँ छ? यहाँ छ, लिनुहोस् त।
तिनवटा हुन्, तिनवटा मध्ये एउटा भन्नुभयो होइन। सत्यमोहन जोशी, बलराम जोशी र चित्ररञ्जन नेपालीको होइन। सचिव छ 2013 सालमा।
प्रश्न जान्छ यो शान्ति सुन्दरलाई। 25 नम्बरको क्वेसन रहेको छ। वर्षको सबैभन्दा लामो दिन कुन हो? वर्षको सबैभन्दा लामो दिन कुन हो?
जुन 21।
जुन 21 सही जवाब। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। देशान्तरलाई कुन एकाइमा नापिन्छ? देशान्तरलाई कुन एकाइमा नापिन्छ?
समयमा।
गलत। र यो जान्छ महेन्द्रतिर।
मध्यरेखा।
गलत। नेरा मा.वि।
क्यान्डेला।
सरी।
क्यान्डेला।
गलत। देशान्तरलाई कुन एकाइमा नापिन्छ?
डिग्री।
पुरा भन्नुपर्छ ल, पुरा
यो पास हुन्छ सिद्ध मावितिर।
पुरै भन्नुपर्छ, अहिले पनि छ। यो त हो एउटा, तिनवटा छ।
प्रयास ठिक थियो।
Degree Celsius.
गलत।
डिग्री एकाइ।
गलत। बाहिर। डिग्री, मिनट र सेकेन्ड।
सेकेन्ड
डिग्री, मिनट र सेकेन्ड। कक्षा 9 को अप्सनल म्याथमा पनि पढ्नुपर्छ सम्भवतः। अब पालो रहेको छ महेन्द्र आदर्शको 50 नम्बरको प्रश्न तपाईँको लागि। कुन देशलाई उदाउँदो सूर्यको देश भनेर चिनिन्छ? कुन देशलाई उदाउँदो सूर्यको देश भनेर चिनिन्छ?
नर्वे।
गलत। हेरा मा.वि।
न्युजिल्यान्ड।
गलत। निराज मा.वि।
जापान।
सही जवाब जापानलाई उदाउँदो सूर्यको देश भनेर पनि चिनिन्छ। पालो रहेको छ नेरा माविको। 47 नम्बरको प्रश्न तपाईँको लागि। 17औं शिखर सम्मेलनमा नेपालका तर्फबाट कसले भाग लिएका थिए? 17औं शिखर सम्मेलनमा नेपालका तर्फबाट कसले भाग लिएका थिए?
कुन सम्मेलन? सार्क होला। सार्क सम्मेलन कुन हो? कुन सम्मेलन के खोलेन? कुन सम्मेलन खोलेन त्यहाँ?
कामी गीता शेर्पा।
गलत।
त्यहाँ सार्क होला, जिपी होला।
पुष्पकमल दाहाल प्रचण्ड।
गलत।
Pass.
Kaviraj Budhathoki.
गलत।
BP Koirala.
गलत।
17औं शिखर सम्मेलनमा नेपालका तर्फबाट कसले भाग लिएका थिए?
रामचन्द्र पौडेल।
गलत, बाहिर। डाक्टर बाबुराम भट्टराई।
सरी,
अन्तिम प्रश्न जान्छ अब निराजन माविलाई।
बाबुराम 17 सार्क हो, सार्क नै
यो एन्टी क्लकवाइजको 33 नम्बरको प्रश्न तपाईँको लागि। The origin of species पुस्तक कसले लेखेका हुन्? The origin of species पुस्तक कसले लेखेका हुन्?
Stephen Hawking.
गलत,
Mahatma Gandhi.
गलत,
यहाँ कार्यक्रमभित्र
Pass.
Thomas Alva Edison.
गलत,
Michael Faraday.
गलत।
Charles Darwin.
सही जवाब चार्ल्स डार्विन। र यो जनरल राउन्ड सकिएको छ। जनरल राउन्ड अहिलेसम्मको अङ्क कति आएको छ? यो अङ्क एकचोटि सार्वजनिक गर्दछौँ हामी।
चक्लेट पाउँछ तपाईँले?
निराजन महावीले अङ्क 8 ल्याउन सफल भएको छ, सरी अङ्क 10।
ए होइन, यो चलेन, यसमा होइन, ठिकै हो, यो पास हुने
नेरा माविले अङ्क 7, महेन्द्र आदर्श माविले अङ्क 3, देउली माविले अङ्क 4, शान्ति सुन्दर माविले अङ्क 4, त्यसै गरी सिद्ध माविले अङ्क 7। जनरल राउन्डको यो अङ्क रहेको थियो। अब हामी लाग्दैछौँ ऱ्यापिड फायर राउन्डतर्फ। 1देखि 6 नम्बरसम्मका मात्रै प्रश्न छन्।
अब ऱ्यापिड फायर राउन्ड सुरु हुनेछ।
1देखि 6सम्मका सेटहरू छन् हामीसँग ऱ्यापिड फायर राउन्डका प्रश्नहरू, र कुनै एउटा सेट रोज्नु पर्ने हुन्छ। यो रोज्ने पालो रहेको छ निराजन माविको। हामी यताबाट रोज्न्छौँ। सेट 1देखि सेट 6सम्म मध्ये एउटा कुनै सेट रोज्नु पर्नेछ र प्रत्येक सेटमा 5वटा प्रश्न हुनेछन्। तपाईँले जति मिलाउनुहुनेछ त्यति अङ्क प्राप्त गर्नुहुनेछ।
सेट 6।
Set 6। Rapid fire round भनेको मैले प्रश्न सोध्न बित्तिकै उत्तर दिनुपर्ने हुन्छ, कति पनि ढिला नगरेर है त। एकदमै ध्यान दिनु होला, यो पास हुँदैन। प्रश्नहरू यस प्रकार रहेका छन्। चिठीमा टिकट टाँस्ने प्रचलन नेपालमा कसले चलाएका हुन्?
अर्को।
अमेरिकी टेलिभिजन संस्था CNN को पुरा रूप के हो? CNN को पुरा रूप के हो?
Cable news network.
Hindu र बौद्ध दुवै धर्मको साझा ग्रन्थ कुन हो?
अर्को।
विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो?
सहारा।
प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड लाङटाङ राष्ट्रियको पर्दछ, ठिक बेठिक?
हो बेठिक।
यति हो,
अरू
5वटा प्रश्न मात्रै हुन्।
अघि क्वेसन रिपिट हुँदैन।
चिठीमा टिकट टाँस्ने प्रचलन नेपालमा कसले चलाएका हुन्?
देव शमशेर।
हिन्दू र बौद्ध दुवै धर्मको साझा ग्रन्थ कुन हो?
त्रिपिटक।
तपाईँले दिएका 5वटा जवाबमध्ये दुईवटा मात्रै सही छन्। चिठीमा टिकट टाँस्ने प्रचलन नेपालमा कसले चलाएका हुन्? यो जुद्ध शमशेर रहेको थियो। अमेरिकी टेलिभिजन संस्था CNN को पुरा रूप केबल न्युज नेटवर्क सही रहेको थियो। हिन्दू र बौद्ध दुवै धर्मको साझा ग्रन्थ वेद रहेको थियो। विश्वमा सबैभन्दा ठुलो मरुभूमि सहारा यो सही दिनुभएको थियो र प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड लाङटाङ रश्मिमा पर्दछ, यो ठिक रहेको थियो।
ठिक हो है।
2 अङ्क प्राप्त गर्नुभएको छ। अब नेरा माविले रोज्नेछ कुनै एउटा rapid fire set.
Set 1 1 1 1।
Sorry, 1 1, okay. एक सेटमा परेका क्वेसनहरू यस प्रकार रहेका छन्, ध्यान दिएर सुन्नुहोला। नेपालमा बग्ने महाकाली नदीलाई भारतमा शारदा नदीको नामले चिनिन्छ, ठिक बेठिक?
ठीक ठीक ठीक।
कम्प्युटरमा प्रयोग गरिने ऱ्यामको फुल फर्म के हो?
अर्को।
हाल नेपालमा अर्थमन्त्रीको नाम के हो?
अर्को।
वैज्ञानिकहरूका पनि वैज्ञानिक भनी अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ।
बेठिक।
नेपालमा सबैभन्दा धेरै बोलिने भाषा नेपाली हो भने थोरै बोलिने भाषा कुन हो?
कुसुन्डा।
कम्प्युटरमा प्रयोग गरिने ऱ्यामको फुल फर्म के हो?
Read only memory.
हाल नेपालका अर्थमन्त्रीको नाम के हो?
Baburam Bhattarai.
तपाईँले दिएका पाँचवटा जवाबमध्ये तीनवटाको सही जवाब रहेको छ। नेपालमा बग्ने महाकाली नदीलाई भारतमा शारदा नदीको नाम चिनिन्छ, ठिक रहेको थियो। कम्प्युटरमा प्रयोग गरिने ऱ्यामको पुरा रूप ऱ्यान्डम एक्सेस मेमोरी हो। हाल नेपालमा अर्थमन्त्रीको नाम विष्णु प्रसाद पौडेल हो। वैज्ञानिकहरूका पनि वैज्ञानिक भनी अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ, बेठिक तपाईँले भन्नुभएको थियो, एकदमै ठिक हो, किनकि यसको सही जवाब भने थोमस एल्भा एडिसन हो। नेपालमा सबैभन्दा धेरै बोल्ने भाषा नेपाली हो भने थोरै बोल्ने भाषा कुसुन्डा, यो तपाईँले दिएको सही जवाब रहेको थियो। यो गरेर तपाईँले 3 अङ्क प्राप्त गर्नुभएको छ। प्रश्नको सेट रोज्ने पालो महेन्द्र आदर्शको।
Set number 3।
3। ध्यान दिएर सुन्नुहोला। अङ्गुरको धेरै जनाउने शब्द झुप्पो हो, ठिक या बेठिक?
ठिक।
डिएनए को पुरा रूप के हो?
अर्को।
हाल राष्ट्र बैंकका गभर्नर को हुन्?
अर्को।
नेपालको संविधानमा 34वटा भाग रहेका छन्।
बेठिक।
गणितीय सङ्ख्या 100लाई रोमन सङ्ख्यामा के लेखिन्छ?
सी।
डिएनए को पुरा रूप के हो? हाल राष्ट्र बैंकका गभर्नर को हुन्? ऱ्यापिड फायरको समय तपाईँको सकिएको छ। तपाईँले दिएका तीनवटा जवाबमध्ये तीनवटै जवाब सही छन्। दुईवटा जवाब तपाईँले दिनलाई समयमा भ्याउनु भएन। अङ्गुरको धेरै जनाउने शब्द झुप्पो ठिक। डिएनए को पुरा रूप डिअक्सिराइबो न्युक्लिक एसिड रहेको थियो। हाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हुन्। नेपालको संविधानमा 34वटा भाग रहेका छन्, बेठिक तपाईँले भन्नुभएको थियो, सही रहेको थियो र यसको सही जवाब भने 35 भाग हो। गणितीय सङ्ख्या 100लाई रोमन सङ्ख्यामा सी लेखिन्छ, तपाईँले दिएको आन्सर सही रहेको थियो। अब सेट रोज्ने पालो रहेको छ
देउराली।
देउराली।
2, set 2।
Set 2। Set 2 का प्रश्नहरू यस प्रकार रहेका छन्। बच्चालाई क्षयरोगबाट बचाउन बीसीजी खोप प्रयोग गरिन्छ, ठिक या बेठिक?
ठिक।
युएनओ को पुरा रूप के हो?
United Nation Organization.
नागहरूका देवता कुन नागलाई भनिन्छ?
Basuki.
थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलीले गरेका थिए, ठिक या बेठिक?
ठिक।
विश्वको सबैभन्दा लामो नदी कुन हो?
नाइल नदी।
तपाईँले दिएका पाँचवटा जवाबमध्ये पाँचवटै जवाब सही रहेका छन्।
ए ल।
5 अङ्क प्राप्त गर्नुभएको छ। बच्चालाई क्षयरोगबाट बचाउन बीसीजी खोप प्रयोग गरिन्छ, ठिक रहेको थियो। युएनएको प्रारूप युनाइटेड नेसन अर्गनाइजेसन सही रहेको थियो। नागहरूको देवता बासुकी नाग भनिन्छ, यो पनि सही जवाब दिनुभएको थियो। थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलीले गरेका थिए, ठिक रहेको थियो। र विश्वको सबैभन्दा लामो नदी नाइल नदी, जसको लम्बाइ 6690 किलोमिटर रहेको छ। अब सेट रोज्ने पालो हाम्रो शान्ति सुन्दरको।
4।
4 नम्बरको सेटमा रहेका प्रश्नहरू यस प्रकार छन्। कर्णाली प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्?
10।
इन्टरनेटमा प्रयोग हुने शब्द WWW को पुरा रूप के हो?
World wide web.
हुड्को एक प्रकारको नेपाली बाजा हो, ठिक या बेठिक?
ठिक।
The SI unit of electric current is watt, true or false?
True.
नदी र वन देवताको पूजा गर्ने जाति कुन हो?
राउटे।
तपाईँले दिएका पाँचवटा जवाबमध्ये दुईवटा सही रहेका छन्, 2 अङ्क प्राप्त गर्नुभएको छ। कर्णाली प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने प्रश्नको सही जवाब 79, 79 हो, 10वटा जिल्ला हो।
इन्टरनेटमा प्रयोग गरिने शब्द WWW को प्रारूप वर्ल्ड वाइड वेब, यो सही दिनुभएको थियो। हुटको एक प्रकारको बाजा नेपाली बाजा हो, ठिक रहेको थियो। The SI unit of electric current is watt, यो चाहिँ फल्स हो, एम्पियर हो। नदी र वनको देवता पूजा गर्ने जाति मेचे। अब अन्तिम सेट जान्छ सिद्ध माविलाई। अन्तिम सेट पनि हो यो, 5औं नम्बरको सेट तपाईँको लागि। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो?
चितवन राष्ट्रिय निकुञ्ज।
भ्यागुताको वैज्ञानिक नाम राना टिग्रिना हो, ठिक या बेठिक?
बेठिक।
राउटे जातिको मुखियालाई के भनिन्छ?
मानबहादुर।
डोल्पा जिल्लाको सदरमुकाम खलङ्गा हो, ठिक या बेठिक?
बेठिक।
आइसिटी को प्रारूप के हो? ICT।
Information communication technology.
तपाईँले दिएका 5वटा जवाबमध्ये दुईवटा मात्रै ठिक भएका छन्। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। भ्यागुताको वैज्ञानिक नाम राना टिग्रिना हो, ठिक रहेको थियो, तपाईँले बेठिक भन्नुभएको थियो। राउटे जातिको मुखियालाई मानबहादुर भनिन्छ, यो ठिक रहेको थियो। डोल्पा जिल्लाको सदरमुकाम खलङ्गा हो, बेठिक भन्नुभएको थियो, ठिक थियो, किनकि दोनै हो सही जवाब चाहिँ। आइसिटीको प्रयोग तपाईँले भन्न खोजेको थोरै मात्र मिस्टेक छ। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी तपाईँले एन्ड छुटाउनु भएको थियो, त्यसैले तपाईँले 2 अङ्क प्राप्त गर्नुभएको छ। यो सँगै ऱ्यापिड फायर राउन्ड पनि सकिएको छ। ऱ्यापिड फायर राउन्डको नतिजासहित हामी एकचोटि जोड्छौँ, अहिलेसम्मको नतिजा कति भयो। यस पछाडि भिजुअल राउन्ड सुरु हुनेछ। तपाईँहरूलाई हामी फोटो देखाउनेछौँ, उक्त फोटो तपाईँले चिन्नुपर्ने हुन्छ। हामीसँग 12वटा फोटोहरू हुनेछन्। एक राउन्ड क्लकवाइज र एक राउन्ड एन्टी क्लकवाइज। तपाईँहरूले फोटो 1 देखि 12 नम्बर चुज गर्न पाउनुहुनेछ। र अहिलेसम्मको नतिजा अनुसार निराजन मा.वि 12 अङ्कका साथ अग्र स्थानमा छ, नेरा मा.वि 10, महेन्द्र आदर्श 6, देउराली मा.वि 9, शान्ति सुन्दर 6 र सिद्ध मा.वि 9 अङ्कका साथ आफ्नो स्थानमा हुनुहुन्छ। अब हामी जाँदैछौँ भिजुअल राउन्डतर्फ। नम्बर रोज्ने पालो निराजन माविको 1 देखि 12 मध्ये कुनै एउटा नम्बर रोज्नु होला र यो फोटो देखाइनु पर्ने हुन्छ। अब यो फोटो देखाउने कामको लागि एकजना हाम्रो ज्योति सर हुनुहुन्छ। नम्बर 7 नम्बरको फोटो प्लिज।
7।
फोटो हेर्नुभयो भने हामी तपाईँलाई प्रश्न सोध्नेछौँ। भन्नुहोस् यो तस्बिर कसको हो? हामी तपाईँलाई क्लु पनि दिन्छौँ। उहाँ अमेरिकाको 49औं उपराष्ट्रपति पनि हो। नाम भन्नुहोस् सर। अमेरिकाको 49औं उपराष्ट्रपति, अब हुने चुनावको प्रतिस्पर्धी पनि हो उहाँ।
साथै थाहा पाइसक्नुभयो होला होइन, कमला ह्यारिस। टाइम के छ टाइम?
के छ? पास हो?
आउँदैन, 5 भन्दै हुन्छ नत्र टाइम लस किन गर्ने?
लाइट हेरिन।
गलत, बाहिर। उहाँको नाम हो कमला ह्यारिस। उहाँ चाहिँ अब आउने राष्ट्रपतिको चुनावमा अमेरिकामा उठ्दै हुनुहुन्छ। प्रश्न रोज्ने पालो नेरा माविको
12।
12 नम्बरको प्रश्नमा प्लिज। यतातिर पनि देखाइदिनु होला। फोटो हेर्नुभयो, चिन्ने चिन्ने जस्तो लाग्छ। उहाँ ललितपुर महानगरपालिकाको मेयर पनि हो। भन्नुहोस् उहाँको नाम के हो? ललितपुर के छ? पास हो या त आन्सर हो?
पास।
बाहिर। ललितपुर महानगरपालिकाको मेयर प्रमुख पनि हुनुहुन्छ उहाँ।
तपाईँले चिनिसक्नुभएको छ चिनी बाबु महर्जन,
श्री बाबु महर्जन नाम सुन्नु भएको थियो होला।
चिनी बाबु महर्जन है।
प्रश्न रोज्ने पालो महेन्द्र 9 नम्बरको भिजुअल हेर्नुभयो फोटो?
9।
यता पनि देखाइदिनु होला। भन्नुहोस् यो तपाईँले देखेको तस्बिरमा रहेको पहाडको नाम के हो? कालो पहाड रहेको छ।
भन्नुहोस्, यो पहाडको नाम के हो?
कुमाक।
कुमार, सही जवाब। कुमार पहाड हो यो, हाम्रै गाउँपालिकाभित्रको पहाड हो। तपाईँको स्थानीय पाठ्यक्रममा पनि पढ्नुपर्छ यो छ, यो तस्बिर छ। 1 नम्बर, हामीले एकै नम्बर दिन्छौँ है सबैको।
2।
2 नम्बर, यो फोटोमा देखिएको व्यक्ति गायिका हुन्। अब भन्नुहोस् उहाँको नाम के हो? गायिका, लोक दोहोरी गायिका हुन्। लाइभ दोहोरीमा त एकदम माहिर। उहाँको मैले एउटा गीत पनि भनिदिन्छु, चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ घुमुरु बजा छम्की छमाछम। उहाँले गाएपछि यो गीत निकै चर्चामा आएको गीत हो। भन्नुहोस् अब उहाँको नाम के हो?
पास हो, पास।
पास। इप्सल सन्ज्याल सही जवाब। यहाँनिर 3-4वटा सही दिनु होला, किनकि यो भिजुअल राउन्ड हो नि त, अलिक धेरै सही दिनु होला। शान्ति सुन्दरले एउटा भिजुअल रोज्नु होला।
3।
3 नम्बरको भिजुअल कहिलेकाहीँ हेर्नु पर्यो है, भिडियो पनि हेर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्दैछौँ हामी। 3 नम्बरको, र उहाँले पारा ओलम्पिक 2024मा नेपालको लागि पदक लिएर आउनु भएको थियो। भन्नुहोस् उहाँको नाम के हो?
प्रीति राई।
पृथ्वी राई। यो त प्रश्न अघि पनि आइसकेको थियो, जनरल राउन्डमा पनि आइसकेको थियो, गलत भइसकेको छ। पलेसा गोवर्धन, मण्डला होइन, पलेसा गोवर्धन। आत्तिनु हुँदैन, अघि सही जवाब दिए होइन, यहीँबाट सही जवाब आएको नि अघि।
11।
11 नम्बर। ओके, नेपाली चलचित्र कतिको हेर्नुहुन्छ? चलचित्रसँग आबद्ध उहाँ चाहिँ नायक हो, भर्खरै डेब्यु गरेको नायक। चलचित्र पारागाउँ आउँदै गरेको चलचित्र पनि हो। भन्नुहोस् उहाँको नाम।
समीर भट्ट।
सरी, समीर भट्ट, सही जवाब।
समीर भट्ट।
विराज भट्टको पुत्र हुनुहुन्छ उहाँ समीर भट्ट, उहाँको चलचित्र आउनेछ। अब पालो पनि यतैबाट एन्टी क्लकवाइज फेरि नम्बर रोज्नुहोस् एउटा। 1 नम्बर फेरि पाइसक्नु भएको छ।
5।
5 नम्बर। 5 नम्बरको तस्बिर हेर्नुहोस्। 5 नम्बरको तस्बिर तपाईँले हेर्दै हुनुहुन्छ भने
करण परियार।
करण परियार सही जवाब। तर मैले प्रश्न सोध्दै थिएँ है, प्रश्न चाहिँ उहाँको नाम नै सोध्दै थिएँ, सही जवाब रहेको छ। उहाँ नेपाल आइडल सिजन 5 को विजेता पनि हो। उहाँ चाहिँ बर्दियाको हो। करण परियार सही जवाब। नआत्तिनु होला है। प्रश्न त्योभन्दा बाहेक अर्को भइदिएको भए सायद तपाईँको यो मिस हुन्थ्यो। प्रश्न उहाँकै नाम थियो र तपाईँ चाहिँ बस्नुभयो यसमा, त्यसैले नआत्तिनु होला। म प्रश्न सोध्नेछु। प्रश्न सोध्नु होला।
6।
6 नम्बर, भन्नुहोस् उहाँको नाम के हो? उहाँले एउटा एकदमै पालो उहाँको रहेको छ, अरूले भन्नु होला फेरि। ह्याप्पी बर्थडे टु you छोरा भनेर उहाँले एकदमै भावुक कविता वाचन गरेपछि एकाएक उहाँ चाहिँ चर्चामा आउनुभएको हो। पास भएको छ भन्नुहोस्। सरी सरी सरी, बाहिर
पराजुली, पराजुली।
50% मिलेको थियो। Nabaraj Parajuli happy birthday to you छोरा भनेर त्यति राम्रो कविता सुन्नु भएन। पालो जान्छ हाम्रो देउरालीतर्फ। 10 नम्बरको भिजुअल पहिले हेर्नुहोस्, अनि म प्रश्न सोध्छु अनि मात्रै आन्सर दिनु होला है त। ल फोटो हेर्नुहोस्। उहाँ चाहिँ हेर्ने कथाबाट आएको एउटा पात्र हो। हेर्ने कथामा विद्या चापागाईले सुमभ्यालीबाट पत्ता लगाएर ल्याएको एकजना पात्र हो। भन्नुहोस् उहाँको नाम के हो?
सरी, नाम भन्नुहोस्, उहाँको नाम, उहाँको नाम। नाम थर दुवै भन्नु पर्यो नि। भर्खरै उहाँले नेपाली नागरिकता पनि प्राप्त गर्नुभएको छ। उहाँ 35 वर्ष हराउनु भएको थियो। 35 वर्षपछि उहाँको घर परिवारसँग भेट भएको थियो। सबैलाई रुवाएको एउटा कथा थियो, हराएका वर्षहरू। त्यही कथाको एकजना पात्र हुनुहुन्छ, मुख्य पात्र। के छ, समय सकिनै आँट्यो।
Prakash Bhattarai.
Sorry, Prakash Bhattarai गलत जवाब बाहिर।
Bhattarai.
सरी, प्रकाश तामाङ। अब अहिले दिएर के गर्ने है, चक्लेट चाहिँ पाउनुहुन्छ, उहाँलाई चक्लेट दिनु होला। प्रकाश तामाङ, काले पनि भन्थ्यो उहाँको नाम चाहिँ, काले पनि हो। प्रकाश तामाङ काले, चक्लेट। अब पालो रहेको छ महेन्द्र आदर्शको नम्बर 8 नम्बर।
8 नम्बर।
प्रश्न सोध्छु मैले अब। तपाईँले तस्बिरमा देख्नुभएको मन्दिरको नाम के हो?
लुम्बिनी।
मन्दिरको नाम लुम्बिनी। गलत, बाहिर। मायादेवी मन्दिर। लुम्बिनी ठाउँ हो, उक्त ठाउँमा भएको यो मायादेवीको मन्दिर हो, मायादेवी टेम्पल्स। मिस्टेक भएको छ, गलत जवाब आएको छ। र मिलाएकोलाई चाहिँ चक्लेट दिनु होला, यता मायादेवी भन्ने आएको थियो। अब 1 नम्बर र 4 नम्बरको भिजुअल बाँकी छ। 1 र 4, 4 नम्बर।
4।
यो तस्बिरमा देखिएको जनावरको नाम के हो?
पान्डा।
पान्डा सही जवाब, जुन चाहिँ चीनको राष्ट्रिय जनावर पनि हो। पान्डा सही जवाब रहेको थियो। अङ्क अपडेट भयो। ओके, अब अन्तिम भिजुअल रहेको छ 1 नम्बरको। ध्यान दिएर हेर्नुहोस्, प्रश्न सोध्न बाँकी छ फेरि। हेर्नुभयो? अब प्रश्न सुन्नुहोस्, तस्बिरमा देखाइएको व्यक्तिको नाम के हो?
सर देखाउनु त।
रामचन्द्र पौडेल।
सर देखाउनु न।
रामचन्द्र पौडेल सही जवाब। अहिलेको राष्ट्रपति हुनुहुन्छ उहाँ, नेपालको राष्ट्रपति पनि हुनुहुन्छ। यो सँगै भिजुअल राउन्ड पनि सकिएको छ।
ओके भयो।
अङ्क फेरि एकचोटि हामी अपडेट गर्छौँ र अब जान्छौँ हामी अडियो राउन्डतर्फ।
भिजुअल राउन्ड पनि सकियो होइन। अहिलेसम्म अङ्कलाई हेरौँ के छ अहिलेको अङ्कमा।
अहिलेसम्मको यो भिजुअल राउन्ड पछाडिको अङ्क एकपटक म पुनः वाचन गर्न गइरहेको छु। निराजन मा.वि अहिले पनि अग्रस्थानमा छ 13 अङ्कका साथ। त्यसै गरी नेरा मा.वि र सिद्ध मा.वि 11 11 अङ्कका साथ दोस्रो स्थानमा रहेका छन्। त्यसै गरी देउराली मा.वि 9 अङ्कको साथ पछाडिरहेको छ। त्यसै गरी महेन्द्र आदर्श 7 र शान्ति सुन्दर मा.वि अङ्क 6 का साथ रहेका छन्। अब तपाईँहरूलाई दुई दुईवटा प्रश्न फेरि छन् अडियो राउन्डका, र यसमा पनि तपाईँले पाउने भनेको एक एक नम्बर नै हो र पास हुँदैन। एक एक नम्बर दुई राउन्ड भएको हुनाले जताबाट बनाइनु भयो यतैबाट बनाउँ। क्लकवाइज 6वटा, एन्टी क्लकवाइज 6वटा, बराबर नै पर्छ। र तपाईँले अडियो रोज्नुपर्ने हुन्छ अब भने म चाहिँ तपाईँहरूको लागि अडियो यहाँबाट प्ले गर्नेछु। 1देखि 12 नम्बरसम्मका अडियो रहेका छन्। रोज्नुहोस् कुनै एउटा नम्बर। अडियो ध्यान दिएर सुन्नुहोला।
यो शिक्षकको बारेमा मेरो संशोधनको सार के छ भने शिक्षकलाई दिनुपर्ने अहिले पनि कुरा उठ्यो, उसको प्रतिष्ठा बढाउने, सेवा सुविधा दिने कुरामा एकदम खुलेर गरौँ। यसलाई विशिष्ट शिक्षकको कुरा पनि थपौँ। त्यसै गरिकन शिक्षकका सन्दर्भमा अरू बाँकी रहेको कुरा मैले थुप्रै कुरा राखेको, सबै कुरा थपौँ। तर यो मिलान गर्ने कुराको सन्दर्भमा चाहिँ शिक्षकको उत्तीर्णाङ्क न्यूनतम 50% हुनुपर्छ भन्ने कुरा।
अब भन्नुहोस्, यो भाषण नेपाली लिडर कसको हो?
टाइम के कति हो टाइम?
आवाज त सुन्नुभएको थियो होइन? भन्नुहोस् उहाँको नाम के हो? अडियो दुईचोटि नबजाउने।
के हो राष्ट्रपति रामचन्द्र लिडर भन्यो त, लिडर
नेपाली लिडर
रामचन्द्र पौडेल भनिदेऊ।
देवेन्द्र पौडेल। देवेन्द्र पौडेल।
गलत। बाहिर। गलत। गगन थापा सही जवाब। बाहिर बाहिरसम्म सुनिसकेको छ। गगन थापा सही जवाब। प्रश्न रोज्ने पालो नेरा माविको।
4।
4 4 4 नम्बर, ध्यान दिएर सुन्नुहोला। भन्नुहोस् यो गीतको बोल के हो? भक्तराज आचार्यको देशभक्ति गीत हो यो।
पास।
बाहिर। जहाँ छन् बुद्धका आँखा, यहाँ निराजनको टिमबाट यसको जवाब आइसकेको छ। निराजन माविको टिमबाट टिमभित्रबाट आएको छ। पालो रहेको छ महेन्द्रको।
6।
6।
मेरो भर्खर के हो?
यो गीतमा आवाज दिने गायिकाको नाम के हो?
समीक्षा अधिकारी।
गलत। बाहिर। शान्तिश्री परियार सही जवाब। चक्लेट कता दिने हो त?
10।
अहिले अन्तिममा सबैलाई है त।
10 10 10।
कति नम्बर? 10 नम्बर।
कमी छ। हाम्रो मुलुक किसान जसले किसानको भलाइ गर्दछ, बजार बेच्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई जियार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हाम्रो समाजवाद भनेको।
भन्नुहोस् यो भाषण कसको हो?
BP Koirala.
BP Koirala सही जवाब। एकदमै सही जवाब रहेको छ।
8।
8 नम्बर।
ए मेरो त एकदमै राम्रो भयो, मैले त सबै लेखेँ, नपुगेर कापी सुद्धा थपेर लेखेको।
उहाँ नेपालको एक हास्य कलाकार हुनुहुन्छ। भन्नुहोस् उहाँको नाम के हो?
बेगम नेपाली।
गलत। बाहिर। हरिवंश आचार्य सही जवाब निराजन माईबाट आएको थियो। सिद्ध महावीरले कुनै एउटा अडियो रोज्नु होला।
5।
10 5।
5।
परदेशी बोलको यो गीत चिर परिचित आवाज, समुद्र आवाज, विष्णु माझीको आवाज हामी सबैलाई थाहा छ। यो गीत परदेशी कसले सिर्जना गरेका हुन्? शब्द सर्जकको नाम भन्नुपर्नेछ। विष्णु माझीको मधुर आवाजमा रहेको यो परदेशी गीतका शब्द सर्जक को हुन्? पास भएको छ। बाहिर। सुन्दर मणि अधिकारी सही जवाब। हिमालय सरी नेरा माईबाट एकदमै सही जवाब आएको छ। सुन्दरमणि अधिकारी जो चाहिँ विष्णु माझीको श्रीमान हुनुहुन्छ। विष्णु माझीले यस्तो गीत गाउने भनेको प्राय उहाँकै श्रीमानले लेखेको गीतहरू आउने गर्छन्। हिजो मात्रै आएको गीत हो यो। र अब एन्टी क्लकवाइज अडियो राउन्ड पालो रहेको छ। सिद्ध माविको एउटा कुनै अडियो रोज्नु होला।
7।
7 नम्बरको अडियो तपाईँको लागि।
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
यो डायलगमा शङ्कर पात्रको नाम के हो? यो नेपाली फिल्मी डायलग हो। भन्नुहोस् यहाँ शङ्कर हुँ शङ्कर भन्ने व्यक्तिको वास्तविक नाम के हो?
राजेश हमाल।
राजेश हमाल सही जवाब। धेरै चर्चित भाइरल डायलग पनि हो यो, शङ्कर हो शङ्कर। प्रश्न कुनै एउटा अडियो रोज्नु होला।
3।
प्रश्न नम्बर 3। आवाज ध्यान दिएर सुन्नुहोला। नेपाली एउटा पत्रकारको आवाज तपाईँहरूमा राख्दैछु, ध्यान दिएर सुन्नुहोला।
बङ्गलादेशको घटनाबारे
बङ्गलादेशको घटना चाहिँ नि उग्र भावको थियो।
इस्लामी शरणार्थी प्रकरणमा तपाईँ दोषी कि निर्दोष? त्यही त आदरणीय लगाउँदा लगाउँदा त यो देशको यस्तो हालत।
4।
4 गइसकेको छ। 1 2 9 11 बाँकी छन्।
11।
11 नम्बर। हर रात सपनीमा ऐठन हुन्छ। भन्नुहोस्, यो गीतमा आवाज दिने गायकको नाम के हो?
मुश्किल है, मुश्किल मुश्किल हो गया यार।
अम्बर गुरुङ।
गलत। दीप श्रेष्ठ सही जवाब। आज बिहान मात्रै पनि यो गीत यही गुन्जिएको थियो। प्रश्न पनि संयोगले यही नै परेछ। प्रश्न रोज्ने पालो महेन्द्रको।
1।
1 नम्बर। अन्तिम अन्तिममा छौँ, हामीसँग जम्मा जम्मी दुई तिनवटा मात्रै प्रश्न छन्। रुकुम मैकोटा अहिले पछिल्लो समयको ट्रेन्डिङ सङ पनि हो यो। भन्नुहोस् अब यो कुन नेपाली मुभीको गीत हो? नेपाली चलचित्रको गीत हो यो रुकुम मैकोटा। सुन्दा त निकै रमाइलो नै लागेको थियो। भन्नुहोस् यो नेपाली कुन मुभीमा समावेश गीत हो?
पास।
पास भएको छ र बाहिर त्यसमा सही जवाब रहेको थियो 9 नम्बर।
9।
ओके,
चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजाई छम्की छमाछम।
चल गोविन्दे फाइला मिलाई देउडा खेलौँ घुमरू बजा छम्की छमाछम। भन्नुहोस् उहाँ गायकको नाम के हो? गायिकाको नाम त अघि भिजुअल राउन्डमा आइसकेको छ, एप्सल सन्ज्याल भनेर। अब भन्नुहोस् गायकको नाम। समयको ख्याल गर्नु होला।
Suresh Tamang.
Suresh Tamang गलत जवाब बाहिर। सुरेश शाही 50% त मिलेकै हो। सुरेश शाही चक्लेट यहाँ दिनु होला। अब आजको अन्तिम अडियो 2 नम्बरको अडियो तपाईँको लागि रहेको छ, तपाईँले चुज गर्नु परेन। अन्तिम अडियो बचेको तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
तपाईँ हरेकलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले सत्य बोल्ने हो, सत्य बोक्ने हो, सत्य धारण गर्ने हो, सत्य लिएर अगाडि बढ्नुहोस्। हरेकलाई खुसी पार्न नखोज्नुहोस्, सम्भव छैन।
यो मोटिभेसनल स्पिच कसको हो?
खड्ग प्रसाद ओली, केपी ओली।
खड्ग प्रसाद ओली, केपी ओली सही जवाब। केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ। यो सँगै सम्पूर्ण राउन्डहरू आजका सकिसकेका छन् मा.वि. स्तरीय हाजिरी जवाफ प्रतियोगिताका। अब हेरौँ अन्तिम नतिजा अहिलेसम्मको के आएको छ।
हामी देख्न सक्छौँ निराज मावि 14,
स्पष्ट आइसकेको छ सम्भवतः मैले देखे अनुसार। के छ?
12 सिद्ध मावि र नेरा मावि 11।
स्पष्टै छ होइन? अग्र स्थान ल्याउन सफल भएको छ 14 नम्बरका साथ, 14 अङ्कका साथ प्रथम स्थान ल्याउन सफल भएको छ निराजन मा.वि. ढोरचोर। त्यसै गरी पछ्याउँदै थियो सिद्ध मा.वि. 12 अङ्कसहित द्वितीय स्थान ल्याउन सफल भएको छ भने तृतीय स्थान ल्याउन सफल भएको छ नेरा मा.वि. 11 अङ्कका साथ। र अन्य विद्यालय क्रमशः देउराली मा.वि. अङ्क 10, त्यसै गरी महेन्द्र आदर्श मा.वि. अङ्क 7 र शान्ति सुन्दरको अङ्क 6 रहेको छ। स्थान ल्याउने र सहभागी हुने सम्पूर्ण विद्यालयलाई हार्दिक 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 बधाई तथा धन्यवाद दिन चाहन्छु। लगत्तै अब हामी पुरस्कार वितरणतिर लाग्नेछौँ। त्यो बिचमा तपाईँलाई मनोरञ्जन गर्नको लागि तयार भएर आइसक्नु भएको छ यहाँ केही डान्सरहरू। उहाँलाई आफ्नो नृत्य प्रदर्शन गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।